म कलाकार हाङमा थेबे लिम्बू, म यस चलचित्र नाम-ओतीको नायिका। यो हाम्रो दोस्रो सो, झापामा चाहिँ पहिलो हो, काठमाडौँमा अलरेडी भइसक्यो। यो चलचित्रको मुख्य सन्देश भन्दाखेरि चाहिँ त्यो पहिले पहिले गाउँमा हुन्थ्यो नि कस्तो त्यो अलिक बुढा कस्तो, त्यो खुलाउनै चाहिँ खुलाउँदिनँ तर थोरै भनिदिन्छु। अब फ्यामिलीमा मन नपरी नपरी बिहे गरिदिने, अनि त्यस पछाडि नमिल्ने हस्बेन्ड वाइफ त्यस्तै त्यस्तै छ। अनि पछि गएर अर्कै अर्कै त्यो लिम्बूको हजुर जारी तिर्ने त्यस्तो सबै सबै मिलाएर सङ्गोलमा छ।
सामाजिक पारिवारिक कथामा आधारित।
यो पनि विशेष गरी मेरो पहिलो मुभी हो। मलाई त्यति थाहा थिएन के कस्तो कति के गर्दा के हुन्छ भन्ने थाहा थिएन। पहिलो मुभी भएकोले गर्दाखेरि हल्का अलिक गाह्रै भयो, तर डाइरेक्टर अङ्कल लगायत सम्पूर्ण टिम सेटिस्फाई नै हुनुहुन्छ मसँग यतिको। अनि अब दर्शकसँग बसेर हेर्दाखेरि काठमाडौँ पहिलो सोमा उहाँहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ। अब थोरै थोरै कमी कमजोरी छ, सबैको हुन्छ। अब आगामी दिनहरूमा त्यो कमजोरीहरूलाई समेट्दै अगाडि बढ्दै बढ्दै जानेछु। यो चाहिँ के भने हाम्रो चलचित्र चाहिँ एकदम पारिवारिक, परिवारसँग बसेर हेर्न नै मिल्छ। अब अलिकति सानसानो क्लिप चाहिँ त्यस्तो भइहाल्छ फिल्ममा है। एकदम राम्रो छ, पुरानो कथा स्टोरी। म त अब झापामा जन्मेँ हुर्केँ, मलाई थाहा थिएन पाहाडमा कस्तो हुन्थ्यो भनेर, तर यो फिल्मबाट थाहा भयो पाहाडमा कसरी लिम्बू समुदायमा के कस्तो हुन्थ्यो। लिम्बू समुदायमा मात्रै होइन, अरू समुदायमा पनि त्यस्तो हुन्थ्यो होला। अनि त्यो सबै सङ्गोलमा छ। अनि विशेष गरी हामीले चाहिँ यहाँनिर फिल्ममा जारी कसरी अन्त्य भयो र के भन्छ सुगुप भनेको के हो भनेर पनि देखाएको छ।
जारी प्रथा।
आह, छोड्दे यस्तो कुरा। जिन्दगी जसरी बिताउन चाह्यो त्यसरी नै बित्छ।
अनि हजुरको चाहिँ कसरी बित्दैछ दिनचर्याहरू? बिहे भइसक्यो होला?
मैले गल्ती गरेँ आमा, बुवा, आइन्दा यस्तो गर्दिनँ। नामोतीलाई लिन आएको म।
अस्ति पनि यसरी नै माफ मागेर गएको होइन? त्यसपछि पनि कतिपल्ट कुटिस्?